Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.
नमस्कार, मोटिभेट टिभीको व्यक्तित्व विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। व्यक्तित्व विशेष संवादमा हामी विभिन्न व्यक्तित्वहरू जसले समाजमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ र कोही कसैको भूमिकाको कारणले समाजकोलाई उर्वर बनाउनको लागि विशेष सहयोग पुगेको छ, त्यस्ता व्यक्तित्वहरूको जीवनको उकाली ओह्राली अनि सङ्घर्ष र सफलताका किस्साहरूलाई जोड्ने गर्दछौँ, ताकि दोस्रो व्यक्ति जसले सफलता प्राप्त चाहिरहेको छ उसका लागि त्यो कुराहरू पथ प्रदर्शक बन्न सकोस् भन्ने हिसाबमा यसरी सफल व्यक्तित्वका किस्साहरूलाई हामीले व्यक्तित्व विशेष संवाद मार्फत जोड्दै आइरहेका हुन्छौँ। र आज हामीले व्यक्तित्व विशेष संवादमा कुराकानी गरेका छौँ मेगा बैंकका अध्यक्ष भोजबहादुर शाहसँग। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you very much.
कसरी बित्दैछन् सर दिनहरू पछिल्लो समय?
यहाँले बडो सान्दर्भिक प्रश्न सोध्नुभयो। म अहिले बेसिकल्ली यो मेगा ब्याङ्क को अध्यक्षको रूपमा हाल कार्यरत छु र त्यस्तै एउटा शैक्षिक संस्था हामीले तीनवटा स्कुलहरूलाई मर्ज गरेर एससिबी नामको एउटा शैक्षिक संस्था बनाएका छौँ स्कुल, त्यसको पनि सञ्चालनमा म छु।
मेगा ब्याङ्कको एज अ चेयरम्यानको चेयरमा नै यतिखेर हामी कुराकानी गरिरहेका छौँ। सँगै सरलाई चाहिँ ब्याङ्किङ व्यक्तित्व भन्दा पनि अझ पहिला त शैक्षिक व्यक्तित्वको रूपमा नै धेरै चिनिरहनु भएको छ।
हजुर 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 हजुर।
यसरी एउटा बहुआयामिक व्यक्तित्व निर्माण गर्दै गर्दा र आजको दिनसम्म आइपुग्दाखेरि धेरैले धेरै तरिकाबाट यहाँलाई चिनिरहेका हुन्छन् र आफैलाई चाहिँ आज त्यो जीवनको आँखी झ्याललाई चियाउँदाखेरि को हुँ जस्तो लाग्दो रहेछ सर यो मोडमा आइपुग्दाखेरि?
म बेसिकल्ली चाहिँ अब शिक्षा क्षेत्रमा लागेको एकजना अभियन्ता नै हुँ र मैले आफूलाई सामाजिक आर्थिक रूपान्तरण को अभियानमा समुदायलाई चाहिँ यो अभियानतर्फ डोर्याउने एउटा चाहिँ अभियन्ताको रूपमा मैले आफूलाई चाहिँ चित्रण गर्छु र मैले जहिले पनि म जे गर्न खोजेँ, जे कामको सुरुवात गर्न खोजेँ, चाहे त्यो व्यवहारमा होस्, चाहे सोचमा होस्, त्यसलाई कर्ममा उतार्ने क्रममा होस्, मैले समूह र समुदायलाई नै लिएर चाहिँ हिँड्ने प्रयास गरिरहेको छु। त्यसैको फलस्वरूप मलाई लाग्छ म आज मेगा ब्याङ्कको यो ठाउँमा आइपुगेको छु।
अब सरले सङ्केत गर्दै गर्दा हुन त एउटा जन्मजात पनि त्यस्तो रहला र पछि त्यो वातावरणीय प्रभावहरूले गर्दाखेरि पनि नेतृत्वको जन्म हुन्छ भनेर भनिन्छ र सरको जीवनलाई जब हामीले बुझ्दा र बाहिर रूपमा हेर्दाखेरि कहीँ न कहीँ नेतृत्वमै रहेको, कहीँ न कहीँ एउटा तबकाको नेतृत्व गरेर एउटा लिडरसिप नै गरेर अगाडि बढिरहेको जस्तो देखिन्छ। तपाईँले पनि पटक पटक समुदायलाई नेतृत्व गरेर हिँडिरहँदा भन्दै गर्दाखेरि खास किन कसरी चाहिँ एउटा नेताको अथवा एउटा नेतृत्वको जन्म हुँदो रहेछ?
अब सबभन्दा ठुलो कुरा त मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने त्यो चाहिँ कुनै पनि विषयवस्तुलाई लिएर हिँड्ने तत्परता भयो र त्यस अनुसारको लगाव भयो र त्यसलाई चाहिँ एउटा संरचनाको रूप दिँदाखेरि यस्ता किसिमका संस्थाहरूको जन्म हुने र नेतृत्वको विकास हुने हुन्छ जस्तो मलाई लाग्छ। र मैले भन्दाखेरि निरन्तरको प्रयत्न तत्परता नै हो भन्ने लाग्छ होइन। र म खास गरिकन शैक्षिक क्षेत्रमा रहँदाखेरि त्यो क्षेत्रमा चाहिँ भोगेका समस्याहरूले र मुलुकको चाहिँ तदर्थ चाहिँ शिक्षा नीतिले चाहिँ जहिले पनि मलाई चाहिँ उद्वेलित बनाइरह्यो र केही कन्ट्रिब्युसन चाहिँ गर्न सकिन्छ कि आफू जुन ठाउँमा छु त्यही ठाउँबाट उभिएर यात्राको प्रारम्भ गर्नुपर्छ भन्ने हो।
हजुर हजुर
मेरो आफ्नो स्वभाव चाहिँ कहिले पनि नकारात्मक कुरा गर्ने र अरू मान्छेलाई दोष दिएर पानीमाथिको ओभानो बन्ने रहेन होइन। त्यसले गर्दाखेरि सानो एउटा प्राइमेरी स्कुलको सुरुवात गर्दाखेरि म प्याप्सनमा लागेँ र स्कुलले चाहिँ कक्षा 5-6 चाहिँ नपुग्दै म प्याप्सनको महासचिव बनेको थिएँ र जति बेला मैले सञ्चालन गरिरहेको स्कुलमा 200-250 मात्रै विद्यार्थी थिए होइन।
त्यस्तै धेरै मान्छेलाई लाग्न सक्छ, अहिले पनि लागिरहेको हुनसक्छ, तपाईँहरूलाई पनि लागेको हुनसक्छ। मैले मेगा ब्याङ्कको चाहिँ चेयरम्यानको होइन यो चाहिँ कुर्सीमा चाहिँ आसन्न छु होइन। भोजबहादुर शाहले यो एजुकेसन सेक्टरबाट अथवा अन्य क्षेत्रबाट चाहिँ अथाह होइन चाहिँ सम्पत्ति आर्जन गरे होलान् भन्ने लाग्न सक्छ,
आम रूपमा साधारणतया हेर्दाखेरि त्यो स्वाभाविक विषय पनि हो फेरि।
लाग्न सक्छ। र म चाहिँ त्यही भएर मैले के भन्न खोजेको भने यो एउटा फिलोसफी पनि हो होइन कि साना मझौला खाले मान्छेहरू र त्यो रिसोर्स भएका मान्छेहरू नै नेपालमा बढी छन् होइन। ठुलो पुँजी भएका मान्छेहरूभन्दा साना र मझौला खाले चाहिँ आर्थिक स्रोत भएका मान्छेहरू र तिनीहरूसँग भएको जुन सानो पुँजी छ त्यो पुँजीलाई वास्तवमा समायोजन गर्न सक्दाखेरि र परिचालन गर्न सक्दाखेरि ठुला ठुला चाहिँ विकासका परियोजनाहरू, वित्तीय परियोजनाहरू सञ्चालन गर्न सकिन्छ भन्ने चाहिँ यो आदर्शलाई, यो मान्यतालाई चाहिँ आत्मसात गरेर म यो क्षेत्रमा आएको हो।
र परिचालन गर्न
र त्यसले मात्रै जुन हामीले सामाजिक आर्थिक रूपान्तरणको कुरा गर्छौँ नि, वाद चाहिँ फिलोसफी, आदर्श भन्ने चिज एउटा होला, व्यवहार भन्ने चिज अर्को हो।
सबै आदर्शले व्यवहारलाई बोक्न नसक्ला।
हो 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 हो। र त्यसैलाई चाहिँ मुखरित चाहिँ गर्ने प्रयत्न गर्दाखेरि हामी उस्तै उस्तै विचार मिल्ने साथीहरूको जमघटले वास्तवमा यो मेगा ब्याङ्क बन्या हो।
यसरी वाद र व्यवहारको फ्युजनबाट मेगा ब्याङ्कको जन्म भयो।
हो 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 हो।
ठिक छ, अब अलिकति सरको त्यो व्यक्तिगत पाटोमा पनि जाउँ कि जस्तो लाग्यो।
हजुर।
यहाँको जन्म पहिलाको सानो हुँदाखेरि कस्तो हुनुहुन्थ्यो होला, सायद यो कुरा कमै आइरहेछ होला, यो कुरा नै आज सम्झाउनु सर।
म चाहिँ विक्रम सम्वत 2017 साल श्रावण 14 गते अर्घाखाँची जिल्लाको चाहिँ डिभर्ना भन्छ, अहिले डिभर्ना गहतै भनौँ, अहिले चाहिँ साबिक अहिलेको चाहिँ सन्धिखर्क नगरपालिकाको वडा नम्बर 11 मा म जन्मिएको हो। र मेरो बुवा टेकबहादुर शाह, मेरो मुवा चाहिँ लक्ष्मी शाह, अहिले दुवै हुनुहुन्न। मेरो श्रीमती सम्झना पोखरेल शाह, मैले चाहिँ अन्तर्जातीय विवाह गरे हो र उहाँले चाहिँ स्कुल चलाउनुहुन्छ र एउटा सामाजिक संस्थासँग चाहिँ जोडिनु भएको छ, यो जागरण नेपाल भन्ने चाहिँ एउटा वुमेन्स इम्पावरमेन्टको लागि चाहिँ खोलिएको संस्था छ, चर्चित संस्था हो। त्यसको अहिले चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ। योभन्दा अगाडि शर्मिला कार्की त्यसको अध्यक्ष हुनुहुन्थ्यो र उहाँ एउटा स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ, उज्जवल तारा चाहिँ स्कुल जुन पेप्सी कोलामा छ। मेरो छोरीले चाहिँ मणिपालबाट MBBS र एम्स मेडिकल कलेज दिल्लीबाट चाहिँ MD गरेर अहिले पाटन हस्पिटलमा कार्यरत छिन्। र छोरा चाहिँ अब आनन्दभूमिबाटै SLC गरेका हुन् र उनले अमेरिकाको न्यु अर्लिन्स युनिभर्सिटीबाट चाहिँ ब्याचलर सिद्धाएर अहिले उनी पनि अब सामाजिक अभियन्ताका रूपमा चाहिँ नेपालमै कार्यरत छन्। खास गरिकन अल्टरनेटिभ रिसोर्स सस्टेनेबल डेभलपमेन्ट अन्तर्गत उनीहरूले चाहिँ काम गरिरहेका छन् र यही नै हो मेरो।
समग्रमा खुसी र सुखी परिवार छ यहाँको अहिले।
हजुर, त्यही भन्नुपर्छ।
सानो हुँदाखेरि को मान्छेले सोच्ने, उसको स्कुलिङ, उसको प्यारेन्टिङले चाहिँ समग्र जीवनलाई प्रभाव पारिरहेको हुन्छ भनेर भनिन्छ।
हजुर।
कस्तो थिए सोच, सपनाहरू, म चाहिँ भोलि गएर यो क्षेत्रमा जान्छु अथवा यसो हुन्छु भन्ने के थियो सानो हुँदाखेरिको यहाँको सपनाहरू चाहिँ?
बेसिकल्ली अब म चाहिँ अब बुवा मुवा जिजुमुवाको चाहिँ लाड प्यारमा हुर्किएको मान्छे र म घरको जेठो छोरा हो होइन, जेठो छोरा हो। र म चाहिँ अब यो ठकुरी फ्यामिली भएको र हाम्रो घर परिवारमा अलिक बढी चाहिँ अब इन्डियन लाउरे समुदाय चाहिँ हुनुहुन्थ्यो। र अब मेरो एक किसिमले भन्ने हो भने कान्छी बुवा दुर्गाबहादुर शाह जो पञ्चायतकालमा माननीय पनि हुनुहुन्थ्यो, अब उहाँसँगको बसुटले चाहिँ अलिकति सुरुदेखि नै राजनीतिक प्रभाव चाहिँ परेको हो। र सानैदेखि वास्तवमा म कक्षा 6 मा पढ्दादेखि नै राजनीतिक पार्टीहरूको सम्पर्कबाट चाहिँ अगाडि चाहिँ बढेँ र अब मुलुकको चाहिँ सामाजिक आर्थिक रूपान्तरणमा केही गर्नुपर्छ भन्ने भावना वास्तवमा सुरुदेखि नै आएको हो भन्ने मलाई लाग्छ। फेरि अर्घाखाँची जिल्ला तत्कालीन अवस्थामा चाहिँ राजनीतिक रूपमा अत्यन्त सर्मीगर्मी भएको चाहिँ ठाउँको रूपमा चाहिँ थियो। मैले पढिरहेको स्कुलका चाहिँ अब राजनीतिक उथलपुथलका कारणले अब हेडमास्टरदेखि लिएर पिएनसम्म झन्डै झन्डै 26-27 जना यी एकैपटक पञ्चायतकालमा निष्कासित भएको ठाउँ होइन। यी कुराहरूले र म अब सानैदेखि नै पढाइमा अलि अब्बल दर्जाको थिएँ र म क्लास सुरुदेखि नै अब क्लासमा फर्स्ट हुने र म चाहिँ अर्घाखाँचीको जनज्योति हाई स्कुलबाट मैले एसएलसी गरेको र म 7 क्लासमा स्कुल टप गरेर त्यति बेला स्कुल टप गर्नेलाई चाहिँ एक क्लास जम्प गराउने प्रचलन थियो र म 9 8 नपढिकन 9 हुँदै म गएँ।
अपग्रेड
र सानैदेखि नै मेरो सोच चाहिँ अलिक भनौँ न इन्टरप्रेनरसिप टाइपको मेरो चाहिँ थियो। अब सानोमा त के हुन्छ र, अब गाउँ हो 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 हो
भनेको सानोमा देखिने त सङ्केत न हो, लक्षण हो, र त्यसको एउटा समष्टिगत रूप भनेको त आफ्नो पछिको जीवनमा
हो र लिडरसिपको कुरा चाहिँ सानैदेखि थियो जस्तो मलाई लाग्छ। किनभने अब हाम्रो घर अर्घाखाँची डिभर्ना र हाम्रो चाहिँ खेतबारीमा चाहिँ यो खास गरिकन दारपातहरू, साल सल्लाहहरू अनि निन्नु भनेर भन्छ जसको दलिन हुन्छ, त्यो चाहिँ हाम्रो चाहिँ घर वरिपरिको जङ्गलमा प्रशस्तै हुन्थ्यो र सबभन्दा बढी चाहिँ अब निजी जङ्गल चाहिँ हाम्रो थियो।
हजुर हजुर।
र कोही मान्छेहरू किनबेच गर्न आउँदाखेरि मेरो अनुमतिले मात्रै त्यहाँको दारपातहरू चाहिँ काटिन्थ्यो र बुवाले मलाई नसोधिकन उहाँले त्यो काट्ने आदि इत्यादि चाहिँ अनुमति दिने, पैसा तोक्ने कामदेखि लिएर अब यो सबै त्यो हेर्दाखेरि चाहिँ अब सानैदेखि नै होइन अब सहजीकरण गर्ने होइन अनि समन्वय गर्ने त्यो क्षमता चाहिँ थियो जस्तो मलाई लाग्छ।
सायद त्यही नै अहिले परिस्थिति भयो।
हो
त्यो आधारभूत तहमा जुन खालको कुराहरू थियो तपाईँभित्र इनबर्न नै भनौँ न त्यो कुरालाई, र पछि भएको कुरालाई पनि।
हो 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 अब हो अब तपाईँ चाहे त्यो अब खेतबारीको अन्न उत्पादनको बेचबिखनको कुरा होस् र पशु चौपायाहरू, कुखुरा बाख्रा पालनको कुराहरूमा चाहिँ म स्कुल पढ्दादेखि नै तपाईँको संलग्न हुन्थेँ र त्यसैले नै अब त्यो इनबर्न तपाईँले भन्नुभयो त्यो सुसुप्त अवस्थामा थियो र त्यसले गर्दाखेरि नै म वास्तवमा इन्टरप्रेनरसिप यो उद्यमशीलतामा चाहिँ अग्रसर भएको त्यही पनि हो कि जस्तो मलाई लाग्छ।
हजुर। र सरको कुरा अहिले सुन्दै गर्दा मेरो मनमा चाहिँ के कुरा खेलिरहेछ भने, जुन तपाईँको सानैदेखि जुन लक्षण देखा परेको थियो, पछि शिक्षा क्षेत्रमा अनि फ्याप्समा लामो समय नेतृत्वमा रहेर काम गर्नुभयो, अहिले मेगा ब्याङ्कको एज अ चेयरम्यानको रूपमा तपाईँ हुनुहुन्छ, अरू सामाजिक गतिविधिहरूमा नै तपाईँको सक्रियता त्यत्तिकै मात्रामा छ, तर त्यो जुन नेतृत्वपन चाहिँ बल्ल मझौला अवस्थामा छ, अझै बढी योबाट माथि गएर समग्र देशकै नेतृत्व गर्नलाई राजनीतिमै जान ढिला भएको हो कि जस्तो तपाईँको कुरा सुन्दै गर्दा त्यो मैले फिल गरिरहेको छु, गलत गरिरहेको छु मैले त्यो फिल?
होइन, अब यो म जहाँ छु अब त्यहाँ खुसी छु त्यो मलाई लाग्छ। र म चाहिँ अब तपाईँको स्वाभाविक ढङ्गले मान्छेमा एक किसिमको महत्त्वाकाङ्क्षा हुनुपर्छ, तर त्यो महत्त्वाकाङ्क्षाले मान्छेलाई निराशामा होइन चाहिँ धकेल्ने खालको हुनु हुँदैन। र मैले जुन जुन क्षेत्रमा चाहिँ काम गरेँ, जुन जुन चाहिँ क्षेत्रको मैले साथीभाइहरूको सहजीकरण मैले कोसिस गर्ने कोसिस गरेँ, ती ठाउँहरूमा साथीभाइहरूले चाहिँ विश्वास गर्नुभयो अनि त्यही विश्वासलाई आर्जन गरेर होइन म सम्बन्धित संस्थाहरूको नेतृत्वको उपरी तहमा पुगेर चाहिँ सेवा गर्ने मौका पाएँ होइन। र अहिले साँच्चै भन्ने हो भने ब्याङ्क भन्ने बित्तिकै ब्याङ्कमा पैसाको चाहिँ अब खेल हुने ठाउँ होइन। अब त्यसो भएको हुनाले यस्तो ठाउँको चाहिँ नेतृत्व गर्ने पनि मैले अवसर प्राप्त गरेँ। त्यो मैले आर्जन गरेको धन दौलत सम्पत्ति भन्दा पनि साथीभाइहरूबाट आर्जन गरेको विश्वास, माया होइन, अपनत्व होइन, र चाहिँ सहजकर्ताको क्षमता कै कारणले हो जस्तो मलाई लाग्छ।
विश्वास।
र अब बेसिकल्ली म अर्घाखाँची जिल्लाको हुँ। अब त्यहाँ पनि म विभिन्न किसिमको चाहिँ सामाजिक गतिविधिहरूमा म संलग्न छु र ढिलो चाँडो होइन मलाई लाग्छ अब म जुन ठाउँबाट अगाडि बढिरहेको छु अब ती ठाउँले ती संस्थाहरूले भर विश्वास गर्लान् होइन र अवसर देलान् जस्तो मलाई लाग्छ।
अझै पनि त्यो कुरा सुसुप्त रूपमा छ तपाईँभित्र भनेको अझ समग्र देशकै नेतृत्व गर्ने कुरा अथवा अर्घाखाँची जिल्लाबाट एउटा जनप्रतिनिधि बन्ने कुरा सायद त्यो उजागर रहला।
अब त्यो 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 अन्तर्निहित छ, त्यो अन्तर्निहित छ, अन्तर्निहित छ।
सर, अब यो मोडमा आइपुग्दाखेरि जे आजसम्म जे गरे जुन ठाउँमा छु भन्ने त्यसबाट खुसी हुनुहुन्छ?
म खुसी छु, खुसी छु। र मैले जहिले पनि के भन्दा यो प्याराडाइम सिफ्ट भन्छ नि, हो यहाँहरूले भन्नुभयो तपाईँ एजुकेसन सेक्टरमा भएको मान्छे र अहिले चाहिँ तपाईँ ब्याङ्किङ सेक्टरमा, त्यो पनि एक किसिमको के भने जति बेला मेरो दिमागमा यी कुराहरू आए कि अब म लामो समय प्याप्सनको नेतृत्वमा रहेँ, झन्डै 20 वर्ष जति, अब 3 कार्यकाल चाहिँ केन्द्रीय सदस्य, 3 कार्यकाल चाहिँ महासचिव, वरिष्ठ उपाध्यक्ष, अध्यक्ष हुँदै झन्डै 20-21 वर्ष काम गर्दाखेरि त्यहाँ पनि मैले एउटा समुदाय, त्यो एजुकेसन सेक्टर खास गरिकन स्कुल सेक्टरमा एउटा समुदाय जो अगाडि बढ्न चाहिरहेको छ, सानो मझौला खाले छ, जोसँग चाहिँ आफैसँग रिसोर्स छैन होइन, र उसले चाहिँ संस्था त सञ्चालन गरेको छ तर संस्थागत हैसियत छैन होइन, ब्याङ्क वित्तीय संस्थाहरूले पत्ताएका छैनन् होइन, र त्यो समुदायलाई गोलबन्द गरेर अगाडि बढ्दाखेरि पो केही चिज नयाँ नौलो गर्न सकिन्छ कि भन्ने किसिमको कुरा रह्यो। र मैले अघि नै पनि भनेको थिएँ, लाइक माइन्डेड अन्य क्षेत्रका साथीभाइहरूको संयोजनबाट चाहिँ हामी यहाँ आएका छौँ। त्यस्तै म अहिले अर्को एउटा क्षेत्रमा पनि छु, खास गरिकन यो जलविद्युत क्षेत्रमा। त्यहाँ पनि हाम्रो कन्सेप्ट यही नै हो कि त्यहाँ चाहिँ हामीले 60,000 रुपियाँदेखि लिएर होइन 1 करोड, अधिकतम 5 करोडसम्म भन्ने हाम्रो सीमा थियो। अनि त्यो चाहिँ पैसा चाहिँ सङ्कलन गरेर सहकारीहरूलाई चाहिँ गोलबन्द गराएर होइन, हजारौँ मान्छेलाई गोलबन्द गरेर लगभग चाहिँ 8,000 जति मान्छेहरूलाई एक ठाउँमा लिएर आएर हामीले देशको सबभन्दा ठुलो निजी सेक्टरले चाहिँ सञ्चालन होइन गर्ने हाइड्रोलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यो चाहिँ सोलु खोला दुधकोशी जलविद्युत परियोजना जुन 86 मेगावाट हो, त्यो चाहिँ अहिलेसम्म नेपाली ब्याङ्कहरूले मात्रै लगानी गरेको तपाईँको कन्सोर्टियम गरेको चाहिँ सबभन्दा ठुलो परियोजना हो होइन।
हजुर।
र त्यस कारणले यस्तै यस्तै किसिमका कामहरू जहाँ चाहिँ हजारौँ मान्छेलाई गोलबन्द गरेर होइन ठुला चाहिँ विकासका कामहरू गर्न सकिन्छ, त्यसका निमित्त चाहिँ अग्रसर चाहिँ हुन मन लाग्ने होइन।
अब सरको समग्र जीवन अब यो हेर्दाखेरि पनि कोही न कसैलाई प्रेरणादायी बनोस्, उहाँहरूले पनि आफ्नो जीवन परिवर्तनको लागि केही कुराहरू सिक्न सकुन् भन्ने ध्येयले नै आज हामी यो कुराकानी गरिरहेछौँ। समग्रमा अब सरको पृष्ठभूमि हेर्दाखेरि उम्दा त्यस्तो पहिलेदेखि नै हुने खाने त्यो वर्गबाट उदाउनु भएको पनि होइन, एउटा सामान्य परिवारबाट सामान्य पृष्ठभूमिबाट उदाएको मान्छेले पनि सामूहिक पहल र प्रयत्न गर्यो र एउटा राम्रो लिडरसिप दिन सक्यो र अरूको मन र विश्वास जित्न सक्यो भने त ठुला परियोजना पनि गर्न सक्दो रहेछ भन्ने एउटा जिउँदो उदाहरण त तपाईँ हुनुहुन्छ।
हो हो हो। सबभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि अब तिमी चिताउ म पुर्याउँछु भन्ने एउटा छ नि, र त्यो चाहिँ विश्वास हो होइन, कुनै धर्म कर्म होइन तपाईँको भन्दा पनि होइन, कुनै भक्तिभाव भन्दा पनि होइन, तपाईँको त्यो भक्तिभाव भनेकै विश्वास, त्यो भक्तिभाव भनेकै इमान्दारिता, त्यो भक्तिभाव भनेकै सत्य होइन र पारदर्शिता। मेरो आफ्नो जीवनको चाहिँ त्यही कुराले नै मलाई यो ठाउँमा ल्याइपुर्याएको छ जस्तो लाग्छ होइन। कतिपय साथीभाइहरूले चाहिँ सरले आर्थिक रूपले धेरै गर्न सक्नुहुन्थ्यो आदि इत्यादि भन्छन्, के भन्छन् होइन। अनि सरको चाहिँ यो सत्य निष्ठा इमान्दारिताले तपाईँले अघि भन्नुभयो नि, सरले चाहिँ कतिपय ठुला ठुला अपर्च्युनिटीहरू प्राप्त गर्न सक्नुहुन्थ्यो, भनेर पनि भन्छन् होइन। तर मैले चाहिँ के भन्छु भन्दाखेरि साथीभाइहरूलाई, म जे चाहिँ पुँजीका कारणले यहाँ आइपुगेको छु, यो स्वभाव, यो स्वरूप, यो सत्य, यो निष्ठा, इमान्दारिता म बदल्न पनि चाहँदैन होइन।
हजुर।
यसैका कारणले म यहाँ आइपुगेको छु होइन। अब मलाई योभन्दा धेरै चाहिँ वास्तवमा हुनु पनि छैन होइन। र म के मान्छेहरूलाई अथवा उद्यमशील चाहिँ मान्छेहरूलाई होइन, जो पुँजीको अभावमा, जो सम्पर्कको अभावमा चाहिँ के गर्न सकिएन भन्ने लागिरहेको हुनसक्छ। म सबैलाई के अनुरोध गर्न चाहन्छु भने होइन, हामी निरन्तर चाहिँ प्रयत्न गर्नुपर्छ र सानो मझौला खाले पुँजीबाट पनि ठुला ठुला त्यसको संयोजनबाट ठुला ठुला काम गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ वास्तवमा मेगा ब्याङ्क हो। सोलु खोला चाहिँ दुधकोशी जलविद्युत परियोजना हो। मेगा ब्याङ्क जति बेला हामीले 2067 साल श्रावण 7 गते सञ्चालनमा लिएर आयौँ, त्यति बेला ब्याङ्किङ हिस्ट्रीमा सबभन्दा बढी चुक्ता पुँजी भएको ब्याङ्कको रूपमा मेगा ब्याङ्क आएको थियो। हुन सक्दो रहेछ नि। अनि यो मुलुकमा अरबौँ चाहिँ होइन चाहिँ तपाईँको पुँजी भएका व्यक्तिगत रूपमा चाहिँ व्यक्ति समुदाय थिए नि होइन, तर तिनीहरूले तत्कालीन अवस्थामा सबभन्दा ठुलो चुक्ता पुँजी भएको ब्याङ्क खोल्न सकेका थिएन। तर हामीले हो सामूहिक प्रयत्न थिएन होइन।
किनभने त्यहाँ सामूहिकता थिएन।
र हामीले चाहिँ 2 लाख, 4 लाख, 10 लाखलाई समायोजन गरेर सबभन्दा ठुलो हामीले गरेका थियौँ। अहिले हामीले सोलुखोला चाहिँ दुधकोशी जलविद्युत परियोजना, जसको चाहिँ तपाईँको झन्डै झन्डै 11 अरब होइन चान्चुन को चाहिँ परियोजना हो। र त्यो चाहिँ अब नेपालीले चाहिँ निजी क्षेत्रबाट चाहिँ लगानी गरेको, पहल कदमी लिएको र नेपाली ब्याङ्कहरूले फन्डिङ गरेको होइन सबभन्दा ठुलो परियोजना होइन चाहिँ स्थापित भएको छ होइन, त्यसको काम चाहिँ सुरुवात भएको छ। त्यसो भएको हुनाले पैसा चाहिन्छ होइन, तर त्यसको चाहिँ समायोजन, व्यवस्थापन होइन र त्यसको परिचालन चाहिँ ठुलो कुरा हो।
र त्यसको परिचालन चाहिँ ठुलो कुरा हो।
र सबभन्दा ठुलो कुरा भनेको चाहिँ अनेस्टी, इन्टिग्रिटी र ट्रुथ हो भन्ने मलाई लाग्छ।
समग्रमा अन्तिममा पनि हामी छौँ। तपाईँको जीवनबाट ठ्याक्कै मान्छेले सिक्दा घाटा नपर्ने केही कुराहरू भनिदिनुहोस्।
सिक्दा घाटा नपर्ने कुरा त अब के भने सबभन्दा ठुलो कुरा त निरन्तर, मैले अघि नै पनि भने, कन्टिन्युस इफोर्ट एउटा भनाइ छ नि, men may comes, men may go, but I go on forever to join the roaming river भनेर भन्छ। त्यो चाहिँ एउटा खोला, एउटा नदीको चाहिँ जीवन, त्यो निरन्तर रूपमा चाहिँ आफ्नो गन्तव्यका लागि चाहिँ गतिशील भएर लागिरहने र निराश नहुने होइन, र हिजोका कुराहरूबाट चाहिँ बढी प्रभावित भएर, विगतबाट बढी प्रभावित भएर, विगतका असफलताबाट, दुःख पीडाबाट चाहिँ बढी प्रभावित हुने भन्दा पनि विगतका सफलताहरूलाई जगेर्ना गरेर वर्तमानमा भविष्यको इन्जिनियरिङ होइन हामीले गर्न सक्दाखेरि हामी सुखी पनि हुन सक्छौँ र हामी सफल पनि हुन सक्छौँ। त्यही नै हो।
अन्तिममा हामी मार्फत के भन्न चाहनुहुन्छ?
अब मेरो अपिल पनि त्यही हो कि अहिले चाहिँ भनौँ अहिलेको सरकारले चाहिँ बडा राम्रो नारा लिएर आएको छ, सुखी समृद्ध नेपाल, सुखी नेपाली होइन। तर त्यसका निमित्त चाहिँ सबभन्दा ठुलो कुरा मान्छेको चाहिँ मानसिकतामा रूपान्तरण हुन जरुरी हुन्छ होइन। र त्यो जबसम्म मान्छेको चाहिँ मानसिकतामा रूपान्तरण हुँदैन, मान्छे जब चाहिँ दिमागी रूपले चाहिँ तपाईँको सशस्त्र हुँदैन, त्यो दिमागी रूपले सशस्त्र नभएको मान्छेले भौतिक रूपमा चाहिँ बन्दुक समात्न सक्दैन भन्छ नि। त्यसो भएको हुनाले हामी सबभन्दा ठुलो कुरा चाहिँ हामी आफूमा चाहिँ परिवर्तन आवश्यक छ। तत्परता हामी आफूबाट चाहिँ सुरुवात गर्नुपर्छ, इनिसिएसन होइन। र हामी बढी चाहिँ अर्काले गरेको देख्न चाहने र परमुखी चाहिँ स्वभाव चाहिँ हामीमा बढी छ। आफूले उदाहरणीय कामहरू चाहिँ कम गर्ने होइन, अर्कोले उदाहरणीय काम गरोस् होइन भन्ने किसिमको स्वभाव छ। त्यो स्वभाव चाहिँ परिवर्तन गर्नु जरुरी छ। त्यो भयो भने मलाई लाग्छ हामीमा सकारात्मक परिवर्तन हुन्छ। त्यो सकारात्मक परिवर्तनले उद्यमशीलता पनि हुन्छ। त्यो सकारात्मक परिवर्तनले तपाईँको समृद्ध नेपाल पनि बन्छ र नेपाली पनि सुखी हुन सक्छन्।
हुन्छ, यहाँसँग खास गरी फरक फरक भूमिकामा पनि इन्टरभ्यू लिने एउटा सौभाग्य प्राप्त भइरहेछ, कहिले शैक्षिक व्यक्तित्वको हिसाबमा, कहिले ब्याङ्किङ व्यक्तित्वको हिसाबमा। र अब फेरि म आशा गर्छु कि अब केही वर्ष पछाडि जुन कुरा सुसुप्त अवस्थामा छ र अर्को केही फरक भूमिकामा इन्टरभ्यू गर्न पाइयोस्।
हजुर,
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूले मलाई जुन किसिमले चाहिँ होइन मेरो आफ्नो जीवनलाई जुन प्रस्तुत गरिरहनु भएको छ, त्यो अपर्च्युनिटी मैले पाएको छु होइन। यही नै मलाई लाग्छ हामी बिचको चाहिँ सद्भाव, आत्मीयता, मित्रता हो भन्ने लाग्छ र यसले हामी सबैलाई चाहिँ खुसी बनाउँछ। हस्, धन्यवाद।
हस्, thank you, thank you.
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.